हेलो एभ्रिवान, यो भिडियोमा म तपाईहरुलाई एचडिएल को एउटा मोस्ट प्रोबेबल सिनेरियो देखाउँछु। र मैले चाहिँ युट्युब च्यानलमा पहिला पनि एचडिएल को चाहिँ भिडियो हालेको थिएँ र मैले जुन पहिलाको भिडियोहरुमा तपाईहरुलाई एचडिएल को सिनेरियो देखाएको थिएँ त्यो वाला सिनेरियोलाई चाहिँ हल्का मैले यहाँ चेन्ज गरेको छु। किन भन्दाखेरि जुन अहिले मैले तपाईहरुलाई यो सिनेरियो देखाउँछु यो वाला सिनेरियोको चाहिँ प्रोबेबिलिटी एकदमै धेरै हाई छ र यसले चाहिँ एलियट वेभको गाइडलाइनलाई पनि अझै राम्रोसँग चाहिँ फलो गरेको जस्तो देखिन्छ। अब एचडिएल को हामीले यो लङ टर्मको चार्ट हेर्ने हो भने यसले यो अघिल्लो बुलमा चाहिँ 160 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेपछि यसले हायर डिग्री फर्स्ट वेभ र higher degree second wave complete गर्यो। त्यसपछि लगभग यसले यो 1390 को लेभलतिर हायर डिग्री थर्ड कम्प्लिट गरेर यसमा चाहिँ हायर डिग्रीको फोर्थ वेभको करेक्सन आएको थियो र फेरि यो एउटा फाइनल मुभको लागि गयो जुन चाहिँ हायर डिग्रीको फिफ्थ वेभ हो र लगभग यसले यो 2240 को लेभलमा चाहिँ हायर डिग्रीको फिफ्थ वेभ चाहिँ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र हायर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएपछि त्यसपछि यहाँनिर एउटा करेक्सन आएको छ। अब यो जुन करेक्टिभ स्ट्रक्चर छ यो हेर्ने हो भने चाहिँ यहाँनिर करेक्सन आउँदाखेरि यो एबिसी गरेर ए वेभको लागि डाउन गयो, त्यसपछि एबिसी गरेर बी वेभको लागि गयो र first second third fourth fifth गरेर यसरी यो सी वेभको लागि डाउन आएको थियो। यो स्ट्रक्चर हामीले हेर्ने हो भने जुन यो बी वेभ छ, बी वेभले चाहिँ यो फिफ्थ वेभको हाईलाई चाहिँ ब्रेक गरेको हामीले देख्न सक्छौँ। यहाँनिर बी वेभ चाहिँ ओभरसुट भएर चाहिँ फिफ्थ वेभभन्दा पनि माथि गएको थियो। यो वाला जुन करेक्टिभ स्ट्रक्चर हुन्छ यो वाला करेक्टिभ स्ट्रक्चरलाई चाहिँ हामीहरूले एउटा फ्ल्याट स्ट्रक्चर भनेर भन्न सक्छौँ। यो फ्ल्याट टाइपको स्ट्रक्चरमा चाहिँ बी वेभ चाहिँ कुनै कुनै बेला ओभरसुट भएर फिफ्थ वेभभन्दा पनि माथि जाने गर्छ। त्यसैले एचडिएलले जुन फिफ्थ वेभ हुन्छ, फिफ्थ वेभ चाहिँ लगभग यसले यो 2240 को लेभलमा कम्प्लिट गर्यो। त्यसपछि यसमा करेक्सन आयो र करेक्सन आउँदाखेरि एबिसी गरेर यो ए वेभको लागि डाउन आयो, एबिसी गरेर बी वेभको लागि गयो र first second third fourth fifth गरेर यो सी वेभको लागि गयो। र यसको यो एबिसी गरेर आएको यो करेक्टिभ वेभ भनेको चाहिँ एउटा डब्लु वेभ हो। यसले यहाँनिर डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि फेरि यो एबिसी गरेर यो एक्स वेभको लागि गयो र एक्स वेभ पनि कम्प्लिट भएपछि यो फेरि एबिसी गरेर यसरी वाइ वेभको लागि डाउन आयो। र यो वाइ वेभको लागि डाउन आउँदाखेरि यसको जुन यो इन्टर्नल स्ट्रक्चर छ यहाँनिरको हामीले वेभ काउन्ट गर्ने हो भने यो एक्स वेभबाट वाइ वेभमा आउँदाखेरि यहाँ एबिसी गरेर करेक्सन आएको थियो र यो एबिसी गरेर करेक्सन आउँदाखेरि जुन यो सी वेभ छ, सी वेभ चाहिँ ए वेभभन्दा हल्का सर्ट भएको हामीले देख्न सक्छौँ र कुनै कुनै बेला सी वेभ चाहिँ ए वेभभन्दा सानो पनि हुने गर्छ। यहाँनिर ए वेभ चाहिँ अलिकति एक्सटेन्डेड भएको कारणले गर्दा यहाँनिर सी वेभ चाहिँ अलिकति छोटो खालको भएको थियो। अब यसले यहाँनिर वाइ वेभ कम्प्लिट गरेपछि फेरि यसले यहाँनिर एउटा करेक्टिभ मुभ दियो, यो भनेको यसको एक्स वेभ हो र यसले यो एक्स वेभ कम्प्लिट गरिसकेपछि लास्ट एउटा जुन वेभ हुन्छ जेड, यो जेड वेभको लागि गयो र जेड वेभमा चाहिँ कुनै कुनै बेला चाहिँ ट्रायङ्गल पनि फर्मेसन हुने गर्छ। एक्स वेभ कम्प्लिट भएपछि यहाँनिर एबिसिडिई गरेर यहाँनिर एउटा ट्रायङ्गल फर्मेसन भयो। यो लेभलमा यसले लामो समयको लागि एकदमै साइडवेज खेलेको हामीले देख्न सक्छौँ। र यो जेड वेभ फर्मेसन भइसकेपछि जब यसले यो ट्रायङ्गल फर्मेसन कम्प्लिट गर्यो त्यसपछि चाहिँ यहाँनिर एकदमै इम्पल्सिभ खालको चाहिँ मुभ आएको हामीले देख्न सक्छौँ। र भोल्युम हेर्ने हो भने यसले यो जेड वेभ कम्प्लिट गरेपछि त्यसपछि भोल्युम पनि एकदमै राम्रोसँग यहाँ बढेको छ। अब जुन मैले तपाईँहरूलाई यो स्ट्रक्चर देखाएँ यो वाला स्ट्रक्चर भनेको चाहिँ एलियट वेभको कम्प्लेक्स टाइपको स्ट्रक्चर हो। यो स्ट्रक्चरमा चाहिँ मल्टिपल करेक्टिभ वेभहरू चाहिँ कम्बाइन गरेपछि चाहिँ यस्तो खालको स्ट्रक्चर चाहिँ फर्म हुने गर्छ र यसले लामो टाइम लिन्छ जुन चाहिँ करेक्सन इन गर्नको लागि। र यो वाला स्ट्रक्चर भनेको चाहिँ डब्लुएक्सवाई एक्सजेड वाला चाहिँ कम्प्लेक्स टाइपको स्ट्रक्चर हो। र यो वाला स्ट्रक्चरको यहाँ इक्जाम्पलको लागि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। डब्लु वेभ भनेको थ्री वेभमा डाउन आउँछ, एक्स वेभ भनेको थ्री वेभमा जान्छ, त्यसपछि यो वाइ वेभको लागि डाउन आउँछ, फेरि थ्री वेभ स्ट्रक्चरमा अर्को एउटा एक्स वेभ फर्म हुन्छ र जेड वेभमा चाहिँ कुनै बेला फेरि एबिसी गरेर फर्म हुन्छ भने कुनै कुनै बेला चाहिँ यस्तो खालको ट्रायङ्गल पनि फर्मेसन हुने गर्छ। त्यसैले यो वाला जुन डब्लुएक्सवाई एक्सजेड वाला स्ट्रक्चर छ यो वाला स्ट्रक्चर चाहिँ एचडिएल को चार्टमा चाहिँ अलि राम्रोसँग चाहिँ फिट भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र यदि यसले यो स्ट्रक्चर अनुसार चाहिँ आफ्नो मुभ कम्प्लिट गरेको हो भने अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ एउटा फेरि नेक्स्ट बुल साइकलको लागि हो जुन चाहिँ हायर डिग्रीको फर्स्ट वेभको लागि हुन्छ।
र अहिलेको लागि हेर्ने हो भने चाहिँ मैले चाहिँ एचडिएलले चाहिँ लगभग यो 1180 को लेभलमा चाहिँ बटम लगाएको अनुसार हेरेको छु। एचडिएलले यो 1180 को लेभलमा चाहिँ जेट वेभ कम्प्लिट गरेर चाहिँ एउटा बटम लगाइसकेको हुनसक्छ। र अहिले चाहिँ यो एउटा इनिसियल फेजमा छ, जुन चाहिँ एउटा माथिल्लो मुभको लागि यो इनिसियल फेजमा छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभको लागि हो। यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि यसमा फेरि एउटा हायर डिग्रीको सेकेन्ड वेभ आउँछ र यसले यो जुन हायर डिग्रीको सेकेन्ड वेभ हुन्छ यो लेभललाई पनि होल्ड गर्छ भने चाहिँ त्यसपछि चाहिँ यसमा एकदमै म्यासिभ खालको मुभ आउँछ, जुन चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हो। र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ एकदमै ठुलो खालको हुने गर्छ। र अहिले नै हामीले एकैचोटि चाहिँ यो हायर डिग्री थर्ड वेभको टार्गेट निकाल्न सक्दैनौँ। फर्स्टमा यसमा चाहिँ हामीहरू स्टेप बाई स्टेप हेर्दै जानुपर्छ। र अहिलेको लागि चाहिँ यसको टार्गेट भनेको यो हायर डिग्रीको फर्स्ट वेभको लागि हो। र यो हायर डिग्रीको फर्स्ट वेभ चाहिँ लगभग यो 1800 देखि 1900 को लेभलसम्म चाहिँ पुगेर चाहिँ कम्प्लिट हुन सक्छ। यो 1800 देखि 1900 को लेभलमा चाहिँ एउटा रेजिस्टेन्सको लेभल पनि छ। यो लेभलबाट यसले रिजेक्सन खाएर फेरि यसमा एउटा करेक्सन आएर त्यसले होल्ड गर्छ भने त्यसलाई हामीले इजिली सेकेन्ड वेभ मान्न सक्छौँ। र सेकेन्ड वेभ कम्प्लिट भइसकेपछि त्यसपछि यसमा चाहिँ एउटा ठुलो खालको मुभ आउँछ। र अहिले हामीले सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ सर्ट टाइम फ्रेमको लागि पनि मैले यसमा एउटा राम्रो खालको मुभ आउने देखेको छु। र लगभग यो 1800 देखि 1900 को लेभललाई हामीले मेजर गरेर हेर्ने हो भने यो लेभलदेखि अझै यसमा चाहिँ 30% जतिको चाहिँ मुभ आउन सक्छ। र यो एउटा मुभ चाहिँ सर्ट टाइम फ्रेममा पुग्न सक्छ र त्यो लेभलमा पुगेपछि चाहिँ कस्तो खालको करेक्सन आउँछ र यसले कुन लेभल होल्ड गर्छ त्यो अनुसार चाहिँ फेरि हामीहरूले एउटा सेकेन्ड वेभमा चाहिँ राम्रो खालको इन्ट्री लिएर त्यसपछि यो थर्ड वेभमा बेच्न सक्छौँ। मैले चाहिँ जुन यो अहिले सिनेरियो देखाएको छु यो वाला सिनेरियोको प्रोबेबिलिटी हाई देखेको छु, त्यही भएर यसले एउटा राम्रो खालको सेटअप फर्मेसन गरेको छ। र मेरो विचारमा चाहिँ एचडिएलले चाहिँ यो 1180 को लेभलमा चाहिँ बटम लगाइसकेको छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।